अचम्म लाग्ने कुरा यो हो क्या, देश बनाउन आउनुहोस्, देश बनाऊ भन्ने मान्छेलाई चाहिँ पागल भन्छन्। मेयर साहब जति इजी तरिकाले जनताहरूसँग घुलमिल गर्नुहुन्छ, यही कुरा भोलिको दिनमा घातक बन्न सक्छ, खतरा बन्न सक्छ र मेयर साहबले अलिकति सुरक्षालाई पनि प्राथमिकता दिनुपर्छ जस्तो अहिले आभास भइराखेको छ। एउटा ट्रायल फेजमा मेयर साहबलाई यतिखेर जज गरिरहेको के हुन्छ होला भनेर चाहिँ एउटा पर्खिरहेको अवस्थाहरू पनि छ। अहिले श्रम संस्कृति पार्टी विस्तारका लागि भनेर मेयर हर्क साम्पाङ र उहाँका टिमहरू जुन ऱ्यापिड स्पिडमा जुन उहाँहरूले काम गरिराख्नु भएको छ, अत्यन्तै यो देख्दै गर्दा र जनताको साथ उहाँहरूले पाउँदै गर्दा र जुन खालको एउटा क्रेज होइन, जनताको विश्वास उहाँहरूले प्राप्त गरिराख्नु भएको छ, निकै नै उत्साहजनक छ र उत्साह दिने खालको छ। पक्कै पनि अब देशमा केही हुन्छ होला भन्ने खालको एउटा आशा जाग्न सक्छ र जनताहरूले उहाँहरूलाई विश्वास पनि गरेको छ। र तर त्यसै विषयमा हर्क साम्पाङ बेला मौकामा चाहिँ एउटा आलोचित पनि बनिरहन्छन्, उनका विरुद्धमा आलोचना गर्ने मान्छेहरू पनि हुन्छन् होइन। उनका स्टेटसहरू, उनले बोलेका अभिव्यक्तिहरूलाई लिएर धेरै पटक उहाँमाथि प्रश्न पनि उठाइने गरिन्छ र धेरैले उहाँलाई चाहिँ विरोध पनि गरेको अथवा आलोचना गरेको सुनिन्छ। त्यस्तै आज उहाँले एउटा स्टेटस लेख्नुभयो, त्यो जुन स्टेटसमा उहाँले जेनजीलाई लक्षित गरेर उहाँले लेख्नुभएको छ, जेनजीहरू किन के का लागि कसले तपाईँहरूलाई दुरुपयोग गरिरहेको छ त्यस विषयमा पनि तपाईँहरू अलिकति सजग भएर देश बनाउने मुद्दामा आउनुहोस् है, एकसाथ मिलेर देश बनाऊ भन्ने खालको आशय दिने उहाँले चाहिँ स्टेटस लेख्नुभयो। तर यस विषयमा केही भन्छु, जस्तो हर्क साम्पाङले यसरी देश बनाउनका लागि जेनजीहरूलाई आह्वान त गर्नुभयो, गरिराख्नु भएको पनि छ, प्रेरणा पनि दिनुभएको छ, धेरैले मेयर साहबलाई पछ्याएको पनि छ। तर जेनजीहरूले किन हर्क साम्पाङलाई चाहिँ विरोध गर्छन् त होइन? हर्क साम्पाङले अथवा के त्यस्ता काम गरे जसको कारणले गर्दा उहाँलाई चाहिँ जेनजीहरूले, केही जेनजीहरूले चाहिँ विरोध गर्छन् होइन, उहाँ अयोग्य हो भन्ने कुराहरू चाहिँ भन्छन्। त्यसका पछाडि म केही कुरा भन्छु। सबैभन्दा पहिला यो देशमा जेनजी प्रोटेस्ट हुँदै गर्दा एउटा सार्वजनिक पद धारण गरेको एउटा व्यक्ति फिल्डमा निस्किएर अनि यो आन्दोलनलाई खुलेर समर्थन गर्ने एउटै मात्रै व्यक्ति थियो, त्यो भनेको हर्क साम्पाङ थियो। उहाँले त्यस्तरी जेनजीहरूलाई साथ दिँदाखेरि पनि जेनजीहरू नै चाहिँ उहाँलाई अयोग्य हो, अयोग्य व्यक्ति, यो देश उहाँको हातमा दिनु हुँदैन भन्ने खालको एउटा होइन एउटा विचार राख्ने र हर्क साम्पाङलाई अस्वीकार गर्ने झुन्ड पनि देखियो जेनजीहरूकै। अब त्यही हर्क साम्पाङ जसले जेनजीहरूलाई साथ दियो उहाँलाई त्यो बेलामा अस्वीकार गरियो होइन, र आज उहाँ चाहिँ जुन तरिकाले उहाँले आफ्नो काम गरिराख्नै भएको छ, त्यस पछाडि फेरि अब अर्को कुरा के भइदियो भन्नुहुन्छ भने फेरि पनि अब हर्क साम्पाङले चाहिँ तत्काल अब जेनजी प्रोटेस्ट पछाडि धेरै जेनजीहरू यो देशका लागि शहादत प्राप्त गरे, शहीद भए, रगत बगाए, अनि कोही जसलाई सेलिब्रेटी ठानेका व्यक्तिहरू सहयोग गरेर निस्केनन्, तर हर्क साम्पाङले चाहिँ आफ्नो कपाल काटेर होइन शोक व्यक्त पनि गर्नुभयो, श्रद्धाञ्जली पनि उहाँलाई सम्मान पनि गरेर साथ श्रद्धाञ्जली पनि उहाँले अर्पण गर्नुभयो। एउटा कुरा त्यो भयो। र अर्को कुरा के पनि छ भने अहिले फेरि अहिलेको तत्कालको स्थितिमा चाहिँ धरानमा उहाँले जेनजी स्मारक पनि बनाउँदै हुनुहुन्छ। भनेको जेनजी प्रोटेस्टलाई भनेर जुन एउटा परिवर्तन आयो, जेनजीहरूले जुन आन्दोलन गरे भन्ने चाहिँ अब सबै देशव्यापी रूपमा सबै जनता मिलेरै यो परिवर्तन चाहिँ आएको हो, तर त्यसमा जेनजी विशेष जेनजी प्रोटेस्ट भनिन्छ। त्यो जेनजी प्रोटेस्टलाई सबैभन्दा बढी सम्मान गर्ने, प्राथमिकता पनि दिने र जेनजीहरूलाई साथ सपोर्ट गर्ने व्यक्ति हर्क साम्पाङ, आज त्यही हर्क साम्पाङलाई जेनजीले किन अस्वीकार गर्छ होइन? अयोग्य व्यक्ति प्रधानमन्त्री बन्न अयोग्य भएन भन्ने कुरा। अनि त्यसमाथि अहिले जेनजीहरू चाहिँ के पनि भइराखेको छ भन्दाखेरि चाहिँ हर्क साम्पाङले जति पनि जेनजीहरूलाई एउटा एडभाइस गर्नुहुन्छ, साथ दिनुहुन्छ, एउटा आउनुहोस् देश बनाउने कुरामा लागौँ भन्नुहुन्छ, तर उहाँलाई नै चाहिँ पागल होइन, दबाई खानु बिर्सिएको, यस्ता मान्छेले देशमा काम गर्न सक्दैन, यी जातिवादी हुन्, यिनी एउटा धर्म विरोधी हुन् होइन, विदेशीको दलालको एउटा संज्ञा दिएर हर्क साम्पाङको आलोचना गरिन्छ। वाइ, किन? यसका पछाडि कारणहरू छन्। हर्क साम्पाङलाई सबैभन्दा पहिला भनेको एउटा बुझ्ने मानसिकता छ, त्यो मानसिकता चाहिँ जेनजीहरूमा कमजोर छ, कमजोर देखियो होइन। देश बनाऊ भन्ने मान्छेलाई गाली गर्नु, पागल भन्नु भनेको त्यो राम्रो कुरो चाहिँ होइन। र अर्को कुरो के छ भने हर्क साम्पाङलाई जुन तरिकाले अहिले आलोचना गर्ने गरिन्छ, त्यो आलोचना गर्नको लागि कसले उहाँहरूलाई प्रयोग गर्दैछ त होइन? जेनजीहरूलाई, सबै त नभनौँ तर केही जेनजीहरूलाई कसले प्रयोग गरिरहेको छ?
मिसयुज त जेनजीहरू आज भइराखेकै छ नि त, त्यो सिमरामै देखियो नि त होइन। आज जेनजीहरू व्यक्ति केन्द्रित भए होइन, एमालेको एउटा महेश बस्नेतलाई केपी ओलीलाई सिद्ध्याउनको लागि लागेको जस्तो होइन। अनि फेरि व्यक्ति केन्द्रित कसरी भने एउटा सेलिब्रेटी आफ्नो आइडललाई सेलिब्रेटी मान्ने, जति पनि ठुलो गल्ती गरे पनि हिरो मानिदिने। जस्तो बालेनजीलाई चाहिँ जेनजीहरूले एकदम नायक मान्छ, अहिले पनि मानिराखेको अवस्था छ। तर बालेनजीले जेनजीहरूले चाहे अनुरूपको केही पनि कामहरू गरिदिनु भएन। आज जेनजीहरूले कसले देश बनाउने कसले नबनाउने, कता मिसयुज भइरहेछ भन्ने कुरो छुट्याउन पनि सकिरहेको अवस्थाहरू छैन। र यहाँनिर सुदन गुरुङले चाहिँ भन्छ जेनजीहरू मिसयुज भएको छैन भन्छ, जेनजीहरू मिसयुज भएको छ। कोही जेनजीहरू राजा चाहिन्छ भने राजावादी भएका छन्, कोही एमालेका जेनजीहरू छन् होइन, कोही तपाईँको कङ्ग्रेसका छन्, कोही अदर्स पार्टीहरूको छन्। भनेपछि जेनजीहरू भनेको एउटा उमेर समूह सबै पार्टी सङ्गठन संस्था सबैमा छ। भनिसके पछाडि जेनजीहरू आज मिसयुज भइरहेको छ भन्ने कुरामा कुनै दुई मत छैन। त्यही भएर अचम्म लाग्ने कुरा यो हो क्या, देश बनाउन आउनुहोस्, देश बनाऊ भन्ने मान्छेलाई चाहिँ पागल भन्छन्। अनि फेरि जो व्यक्तिहरूले चाहिँ प्रोटेस्ट गरिरहेका छन् जेनजी जेनजी भनेर चाहिँ देश बनाउँछौँ बनाउँछौँ भन्छ, देश होइन एउटा व्यक्तिको पछाडि लागेको कारणले यो भएको। व्यक्ति पर्सनली रूपमा हर्क साम्पाङको कति एक्टिभिटिजहरू, कति व्यवहारहरू, स्वभावहरू मन नपर्न सक्छ, तर उनले गरेका अभियान र उनले चालेका कदमहरू देशप्रति, देश बनाउने एउटा मुडमा, देश बनाउने बाटोमा छ, देशका लागि हितकारी छ, त्यसमा त सहयोग गर्नु पर्यो नि त। तर दबाई खानु बिर्सेको, औषधि खानु बिर्सेछन्, बौला पागल यसरी भनिराखेको पनि हामी देख्छौँ। यो एकदमै गलत छ। यसमा साइबर सेना जस्तो लागेर चाहिँ होइन जेनजीहरू नै हर्क साम्पाङमाथि खनिएको अवस्था हुन्छ। तर अलिकति यहाँ के भन्छ नि, हर्क साम्पाङजीलाई पनि अथवा त्यो श्रम संस्कृति पार्टीका सदस्यज्यूहरूलाई पनि मेरो के भन्नु छ, जस्तो जेनजीहरूले आज यत्रो गर्दा पनि हर्क साम्पाङजीलाई बुझ्नु सकिरहेको छैन, यो विडम्बना हो, दुःखको कुरा हो, बुझ्नुपर्ने हो होइन, उहाँको पछि लाग्नुपर्ने हो। तर जेनजीहरू आज व्यक्ति केन्द्रित भएर चाहिँ होइन, कुनै एउटा गुटगुट भएर उनीहरू फुटेको कारणले गर्दा, विभाजित भएकोले गर्दाखेरि हर्क साम्पाङलाई समर्थन गर्नु सकिरहेको छैन र अयोग्य भनेर हर्क साम्पाङलाई तिरस्कार गरिराखिएको छ। यो अत्यन्तै गलत छ, किनभने हर्क साम्पाङले गरेको काम देशप्रति, देश हितप्रति छ। र अर्को कुरा हर्क साम्पाङजीको टिमलाई मैले के भन्न चाहेको भन्दाखेरि, यो एउटा नेपालीमा उखान छ क्या, हिँड्दैछ पाइला मेट्दैछ भने जस्तै भइरहेको जस्तो मलाई लाग्छ। आज हर्कजीले, मेयर साहबले एउटा स्टेटस पनि लेख्नुभयो होइन, सुधार नेपाल के को ब्यानरमा बसेर मेरो आलोचना गर्नेलाई धन्यवाद भन्नुभयो। आलोचना किन हुन्छ? आलोचनालाई कसरी लिने? आलोचनालाई विरोधको रूपमा लिने होइन, तर आलोचनालाई सुझावको एउटा स्रोतको रूपमा लिन जरुरी छ। यो हर्क साम्पाङ मेयर साहबले मात्रै होइन, श्रम संस्कृति पार्टीमा आबद्ध सम्पूर्ण एउटा श्रमदाताहरूले यो कुरो बुझ्नु जरुरी छ। आलोचनालाई सुझावको एउटा स्रोतको रूपमा लिन जरुरी छ। यहाँ त के देखियो भन्दाखेरि अलिकति अब धरानकै घटनालाई हेर्ने भने केही हर्क साम्पाङजीको श्रमदानमा आएर श्रमदान निरन्तर गरेको, यो देश बनाउनु पर्छ न मेयर साहबलाई नै साथ दिएको मान्छेहरू नै आज हर्क साम्पाङको पार्टीमा अटाउन नसकेको अथवा हर्क साम्पाङको के कुरामा उनीहरूको उहाँहरूको बेमेल भयो, त्यसपछि आज यता आलोचना गरिराख्नु भएको छ। यता कामको समर्थन छ, तर के टेक्निकल कुराहरू होला नि त्यसमा चाहिँ उहाँहरूले विरोध गरिराख्नु भएको छ। अनि त्यो जो व्यक्तिले अलिकति फरक मत राख्यो, अलिकति फरक मत राखेर बोल्ने बित्तिकै त्यो मान्छेलाई मौरीले जस्तो होइन, तपाईँको सिनोमा झिँगा बसे जस्तो होइन, अत्यन्तै खेदो गर्ने कामहरू आज समर्थकहरूबाट, श्रम संस्कृति पार्टीका श्रमदाताहरूबाट भएको हो कि भइराखेको जस्तो आभास भएको छ। किनभने उहाँहरूलाई चाहिँ ततनाम गाली गर्ने होइन, त पदको लोभी भन्ने, तेरो यो त्यो भनेर विभिन्न खालको एउटा सुन्नै नसक्ने गालीहरू दिने कामहरू भएको छ। यो बन्द गर्नुपर्छ, किनभने आलोचना गर्नु पाउँछ नि मान्छेले होइन, बोल्छ, अनि काहीँ चित्त बुझेन भने उहाँहरूसँग बसेर एउटा होइन एउटा के भन्छ, एउटा सौहार्द रूपमा होइन, एउटा श्रद्धाका साथ, सम्मानका साथ बसेर खास कुरा के हो भन्ने कुरामा अलिकति त्यो कुरा सुनेर उहाँहरूको कुरा चाहिँ के रहेछ भनेर चाहिँ त्यो कुरालाई मिलाएर लैजान जरुरी छ नि त होइन। हिजोको कट्टर समर्थकहरू आज कट्टर आलोचक बनिरहेको छ। वाइ किन भइराखेको छ? यसका पछाडि के चित्त नबुझेको कुराहरू होला नि त। उहाँहरूलाई चित्त नबुझेका, अलिकति चित्त नबुझेका व्यक्तिहरूलाई चाहिँ विरोध गरेर छिची दूर दूर थु थु भन्ने होइन, उहाँहरूलाई चाहिँ राखेर बसेर कसरी हुन्छ सहकार्य गरेर मिलेर अगाडि बढ्न जरुरी चाहिँ छ। यो चाहिँ हो। अब यो मैले भन्दै गर्दा मलाई पनि फेरि अब कोबाट परिचालित भनेर मलाई पनि भन्न थाल्नुहुन्छ, मलाई धेरैले गाली पनि गर्नुभएको छ होइन, हर्क साम्पाङको विरोधी अथवा एमालेको झोले के के भन्नु पनि भन्नुभएको छ। त्यो कुरो गलत छ। अलिकति फरक मत राख्ने बित्तिकै होइन, अलिकति फरक दृष्टिकोण राख्ने बित्तिकै त्यसरी गाली गर्नलाई ओहिरिनु पर्दैन। र अर्को कुरो के देखियो भन्दाखेरि चाहिँ जुन तरिकाले एउटा आलोचकहरूमाथि खनिने जो एउटा प्रवृत्ति छ त्यस्तो नगरौँ होइन, कसैलाई त्यो मानसिक रूपमा टर्चर हुने खालको त्यो तरिकाले नबोलौँ होइन। त्यसरी बोल्ने हो भनेदेखि आज कमेन्ट गर्ने त्यो खालको एउटा साइबर सेना जस्तो भएर लाग्नु भनेको एकजना व्यक्तिलाई सिद्ध्याएर केही पनि हुँदैन। यहाँ एकजना व्यक्ति पनि नबिगारिकन सबैलाई मिलाएर सङ्गठित गरेर लैजानु पर्ने बेला हो होइन। आज धेरैजनाहरू मेयर साहबको अभियानमा जोडिएर हिजो श्रम गरेका व्यक्तिहरू आज श्रमदेखि पनि बाहिर हुनुहुन्छ, पानी बाराबारको स्थितिहरू छ होइन, उहाँहरूको बोलचाल छैन। अनि उहाँहरूले थोरै केही कुरा मिडियामा बोल्यो भने फेरि मिडियाले पनि त्यसरी नै चाहिँ तपाईँको उचालिदिने यो खालको जुन एउटा प्रवृत्ति छ यो कुरो बन्द गर्नुपर्छ। मिडिया पनि आज तपाईँ हामी मिडियाकर्मीहरू पनि सुध्रिनुपर्छ होइन। कसैलाई आज देवत्वकरण गर्ने अनि भोलिपल्ट फेरि उसँग चित्त बुझेन उसलाई चाहिँ गिराउनतिर लाग्ने खालको यो हरकत पनि गर्नु भएन। मिडियाले जे सत्य हो त्यो कुरो बोल्नुपर्छ, खबरदारी गर्नुपर्छ, गलतलाई गलत पनि भनिदिनुपर्छ र सत्यलाई सत्य भन्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो अत्यन्तै आज सुधारको आवश्यकता मिडियालाई पनि जरुरी छ, किनभने मिडिया सबैभन्दा डेन्जर रूपमा मेनिपुलेसन गर्ने अथवा मिडिया सबैभन्दा प्रमुख हतियारै हो। अहिलेको विचारको क्रान्ति गर्ने समय हो, विचारको रणमैदान हो यो मिडिया भनेको। यहाँनिर तपाईँले जे राख्नुहुन्छ त्यो कुरो मान्छेले सुन्छन्। त्यस कारणले गर्दाखेरि राम्रा कामलाई समर्थन गरौँ। र मेयर साहबलाई मैले किन समर्थन गरिरहेको छु भन्दाखेरि उहाँले देश बनाउने कुरामा जहिले पनि युवाहरूलाई प्रेरणा दिइराख्नु भएको छ। तर त्यही जेनजी युवाहरूले मेयर साहबलाई पागल भनिरहेको अवस्थाहरू छ। यो गलत छ। जेनजीहरूले आज बुझ्नुपर्छ देश बनाउन खोज्ने को छ। अरू पनि एबिसिडी अरू पनि हुनुहुन्छ, अरूलाई पनि राम्रा मान्छेलाई समर्थन गर्नुहोला, तर यो देशमा यो खालको भाष्य जुन मेयर साहबले जुन काम गर्ने प्रवृत्ति छ उहाँको, काम गर्नुपर्छ भन्ने, श्रम भन्ने बित्तिकै मान्छेले कुटे कोदालो मात्रै बुझिरहेको अवस्थाहरू छ। श्रम भन्ने बित्तिकै रिजल्ट हो क्या, काम हो क्या। त्यस कारण एक्सन ओरिएन्टेड काम गरौँ भन्ने चाहिँ श्रमदान हो। श्रम भन्ने कुरा चाहिँ त्यो हो। श्रम भनेको मेहनत हो, परिश्रम हो, मुखै मात्रै पड्काउने भन्ने कुरा। यो तरिकाले अलिकति श्रमको परिभाषा नबुझेर पनि होला होइन धेरै जेनजीहरूले मेयर साहबलाई विरोध गरेको छ। तर मेयर हर्क साम्पाङले यस्तो जेनजीहरूलाई साथ, समर्थन र सम्मान गरेको मैले चाहिँ अरूमा देखेको छैन, जसलाई तपाईँले हिरो बनाउनु भएको छ त्यो देखेको चाहिँ छैन। र अर्को कुरो म के भन्न गइरहेको छु भन्दा चाहिँ अहिले मेयर साहबको जुन तरिकाको एउटा क्रेज देखिएको छ, जुन तरिका जहाँ गए पनि जनताहरूले उहाँलाई विश्वास गरेको पछ्याएको देखिन्छ, यसमा मेयर साहबका समर्थकहरू, मेयर साहब पनि अलिकति अवेर हुनुपर्छ। सुरक्षा थ्रेट हुन्छ होइन, सुरक्षा अलिकति अपनाउनु जरुरी छ। मेयर साहब जति इजी तरिकाले जनताहरूसँग घुलमिल गर्नुहुन्छ, यही कुरा भोलिको दिनमा घातक बन्न सक्छ, खतरा बन्न सक्छ। र मेयर साहबले अलिकति सुरक्षालाई पनि प्राथमिकता दिनुपर्छ जस्तो अहिले आभास भइराखेको छ मलाई स्पेसल्ली होइन। कि जहाँ जहाँ मैले मेयर साहबलाई देखेँ त्यहाँ त्यहाँ पुग्दै गर्दाखेरि मेयर साहब अलिकति सजिलो भएको हो कि होइन, अलिकति उहाँले चाहिँ आफ्नो सुरक्षा अथवा अब त उहाँ त देश बनाउन हिँडेको मान्छेहरूलाई यो देशमा गाह्रो छ, अप्ठ्यारो छ होइन, जो जहाँ पनि जुनै पनि बेला कुनै पनि बेला जो कोहीले पनि आक्रमण गर्न सक्ने स्थिति मैले देखेको छु। काहीँ न काहीँ सुरक्षा थ्रेट हुन्छ है जस्तो एउटा आभास भएको छ। र अहिले समयमा नै त्यो हुनभन्दा अगाडि नै, भोलि भएर पछुताउनुभन्दा अहिले नै त्यसलाई चाहिँ ध्यान दिनु जरुरी छ। र स्पेसल्ली आज देशमा होइन जेनजी भनाउँदाहरू चाहिँ मिसयुज भए र राष्ट्रभक्त देश बनाउने मान्छेलाई आज पागल देख्दै गर्दा होइन, र जो व्यक्तिलाई देशभक्त देख्दै गर्दा त्यही मान्छेले देशको लागि चाहिँ केही नबोल्दै गर्दा, काम नगर्दै गर्दाखेरि चाहिँ अलिकति जेनजीहरू पनि सचेत भएर बुझ्न जरुरी छ। होइन भने जेनजी चाहिँ आज व्यक्ति केन्द्रित भए, कोही बालेन केन्द्रित, कोही रवि केन्द्रित भए होइन, कोही महेश बस्नेत केन्द्रित भए, कोही केपी ओली केन्द्रित भए, अनि आफआफ्नो एउटा हिरोलाई बचाउनको लागि आफआफ्नो लडाइँ गर्ने र देशलाई फेरि अझै धराशयी बनाउने, देशलाई अझै विषम परिस्थितिमा पुर्याउने र अन्तिममा यो देशमा चाहिँ गृहयुद्ध होइन, अब युवा युवा बीच फुटिसके पछाडि देशको शक्तिहरू नै बाँडिसके पछाडि होइन अलिकति मनोबल पुलिस प्रशासनको पनि गिरेको अवस्थाहरू छ। र योलाई बुझेर चाहिँ जेनजीहरूले अगाडि बढ्नु जरुरी छ, त्यो कुरा देखिएको छ। र मेयर हर्क साम्पाङको जुन अभियान अहिले छ, संस्कृति पार्टीको जुन एउटा क्रेज छ, जुन तरिकाले मेयर साहबले काम गर्नुभएको छ, पक्कै पनि देश बनाउँछु भन्ने मान्छेलाई सम्पूर्ण युवा जेनजीहरूले साथ दिनुपर्छ र मिडियाकर्मीहरूले पनि जे कुरा तथ्य हो त्यसलाई मात्रै बाहिर ल्याउनुपर्छ। जे भए झारै पातै जे जे पाए त्यही बोल्ने मान्छेहरू, गाली नै मात्रै गर्ने मान्छेहरूलाई बोक्नुपर्छ भन्ने चाहिँ हुँदैन। त्यही भएर जे हो त्यो भोलि मेयर साहबकै केही कुरा चाहिँ गलत छन् भने त्यो कुरालाई पनि बोल्नुपर्छ। र जुन कुरा म बोलिरहेको छु, अहिले म भनिरहेको छु, श्रम संस्कृति पार्टीका समर्थकहरूले अलिकति फरक मत राख्ने, अलिकति आलोचना गर्ने मान्छेलाई तथनाम गाली गर्ने र डिप्रेसनमा लैजाने तरिकाको एउटा होइन कुसंस्कार भएका व्यक्तिहरूले जस्तो अरू पार्टीका अरू मान्छेहरूले गरे जस्तो व्यवहार तपाईँहरूले गर्नु हुँदैन। तपाईँको ठाउँमा रहेर अलिकति उहाँले केही कुरा चित्त बुझेन भने त्यो विषयमा लिएर कुराकानी गरेर उहाँलाई फेरि समेटेर लैजान चाहिँ जरुरी छ। किनभने सबैलाई बिगारेर होइन त जहाँ गए जा, त बिना पनि हामी चल्छौँ भन्ने खालको हुँदैन। किनभने एउटा नेपालीमा उखान नै छ होइन, खोइ के के गरेको पनि काम लाग्छ भन्छ, त्यस्तै हो। त्यो कारणले गर्दाखेरि अलिकति यस कुरामा चाहिँ बुद्धिमत्ता ढङ्गबाट अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने मेयर हर्क साम्पाङसँगै जो सडकमा हुने साथीहरू पनि आज समेटिनु सकिरहेको छैन। जो व्यक्तिलाई मेयर साहबले बोलाइराख्नु भएको छ उनीहरू पनि आउन तयार छैनन् होइन। निना चन्द्रजीले, निना चन्द्र कि के भन्नेजीले उनी के भन्नु भने अहिले नआउने कुरा उहाँले गरिराख्नु भएको छ। अनि मेयर साहबसँगै हिँड्ने अभियन्ताहरू, मेयर साहबसँगै हिँडेर चाहिँ विभिन्न तरिकाले अब कार्यक्रममा सहभागी चाहिँ हुने, तर मेयर साहबको पार्टीमा चाहिँ सदस्यता नलिने यस्तो पनि देखियो होइन। विचार गरेका सबैले के गर्दैछ मेयर साहबले भन्ने चाहिँ एउटा ट्रायल फेजमा मेयर साहबलाई यतिखेर जज गरिरहेको के हुन्छ होला भनेर चाहिँ एउटा पर्खिरहेको अवस्थाहरू पनि छ र समय पनि छैन, अब इलेक्सनको कुराहरू चलिरहेको छ। त्यही भएर यतिखेर एकदमै परीक्षा, अग्नि परीक्षाको समय छ श्रम संस्कृति पार्टीको। सबैले बुद्धि पुर्याएर चाहिँ काम गर्नुहोला भन्ने मेरो शुभकामना पनि छ। सञ्चारकर्मीहरू सम्पूर्णले चाहिँ राम्रोलाई राम्रो भन्न जरुरी छ है। Thank you so much.